आज म बिहान उठेर स्नान गरी पूजापाठमा लागेकी नै थिएँ। यति बेला एक बहिनीले मलाई फोन गर्नुभयो कि ए दिदी, म आज बिरामी भएकी छु, खाना बनाउने अवस्था नभएकोले मलाई तपाईको हातको खाना चाहिएको थियो कि तपाईको खाना मलाई अति नै मनपर्छ, तपाईको खाना शुद्ध सफा र स्वादिलो ताजा अति नै स्वादिष्ट खानामा भएको हुँदा म तपाईको खानालाई सम्झेँ भन्दै हुनुहुन्थ्यो। र मैले भने, भन्नुस् न के खानुहुन्छ, के तपाईको सेवाको लागि सधैँ तयार छु, भन्नुस् न बहिनी, सिर्फ स्वादिष्ट खाना मात्र नभएको मेरो तपाईहरूको प्रति माया र सम्झना पनि साथमा गरिरहेकी छु। अनि उहाँ मलाई भन्नुभयो, मलाई सादा खाना चाहिएको थियो, रोटी सब्जी मिल्छ कि दाल चावल मिल्छ, दाल भात मिल्छ। मैले भने हजुरलाई जे चाहिएको हुन्छ म त्यही बनाउन नै तयार छु। र मैले उहाँले भने अनुसार आफ्नो एकदम सिधा सिम्पल सादा खाना, जस्तै कि हाम्रो आजभोलि धेरैजनाले मौसमको परिवर्तन हुनको कारणले गला खराब भइरहेका छन्, रुवा काँसो लागिरहेको छ। यस्तो अवस्थामा कस्तो खाना खाने हो, कस्तो पकाउने हो भन्ने यो ममा पनि अनुभवी छ र म पनि आफ्नै घरको जस्तै खाना तयार बनाएर उहाँको लागि मैले डेलिभरी गरिदिइसकेकी छु। र हजुरहरूले पनि यसै गरी मलाई सम्झनुहोला र मेरो प्रेरणालाई अगाडि बढाइदिइरहनु भएको छ। म अति नै भाग्यमानी रहेछु। हजुरहरूको मलाई यस्तो कल आउँदाखेरि म धेरै खुसी छु र अगाडि पनि आशा छ हजुरहरूले मलाई यसै गरी सम्झनुहुनेछ भन्ने। हजुरहरूलाई मैले धेरै धेरै धन्यवाद दिँदै thank you so much भन्न चाहन्छु। Support me please.